धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। ओम अंगारकाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल श्रावणको 28 गते मंगलबार, तदनुसार 2019 अगस्तको 13 तारिक श्रावण शुक्ल पक्ष त्रयोदशी तिथि दिउँसोको 1:43 उपरान्त चतुर्दशी तिथि लाग्नुहुनेछ। उत्तरसाडा नक्षत्र रातभरि नै रहनुहुनेछ। प्रीति योग दिउँसोको 12:46 उपरान्त आयुष्मान योग, गरकरण आनन्दादि योगमा मानस योग, चन्द्रमा धनु राशिमा रहनुहुनेछ। बिहानको 10:39 उपरान्त मकर राशिमा जानुहुनेछ। आजको चन्द्रमा बिहान चाहिँ पूर्व दिशामा रहनुहुनेछ भने दिउँसोबाट दक्षिण दिशामा रहनुहुनेछ। त्यसैले महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा पूर्वको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँहरूको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज भाग्यस्थान बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। बिहान धार्मिक क्षेत्रमा र तपाईँले आर्थिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व रहने देखिन्छ। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। तपाईँलाई भाग्य उदयको योग बन्ने देखिन्छ। भाग्यले साथ दिनेछ भने दिउँसोबाट कर्म वृद्धि हुनेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने देखिन्छ। तपाईँलाई राज्य पक्षले पनि भावना बुझेर काम गर्नेछन्। तपाईँलाई निकै सफलताको योग बन्ने देखिन्छ दिउँसोको समय। आज समग्रमा तपाईँको लागि भाग्योदय र कर्मोदय कारक दिन रहने देखिन्छ। राम्रो दिन रहनेछ। वृष राशि। वृष राशिको लागि भने बिहान दुःख कष्ट झन्झट, स्वास्थ्यमा समस्या र आर्थिक लेनदेनमा अगाडि नबढ्नु उचित हुने देखिन्छ। तपाईँको अष्टम चन्द्रमाको प्रभावले कमजोर दिन रहने देखिन्छ भने दिउँसोबाट तपाईँको चन्द्रमा अनुकूल भएर भाग्यस्थानमा जाने हुँदा धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। तपाईँलाई भाग्योदयको फल मिल्नेछ दिउँसोबाट। बिहान भने तपाईँले काममा अलिकति थाँती राखेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण काम बिहान नगर्नु उचित हुने देखिन्छ। कुनै पनि किसिमको आर्थिक लेनदेन नगर्नु तपाईँलाई उचित हुने होला। मिथुन राशि। मिथुन राशिका लागि भने बिहान सप्तम स्थान र दिउँसो अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँको दाम्पत्य सुख निकै राम्रो देखिन्छ। व्यापार व्यवसाय पनि उत्कृष्ट रहने देखिन्छ। त्यस्तै वैदेशिक व्यापारको योग पनि भन्ने देखिन्छ। तपाईँलाई प्रेम प्रसङ्ग चल्नेछ। तपाईँलाई वैवाहिक चर्चाहरू पनि चल्नेछन् भने दिउँसोबाट चन्द्रमा अचानक स्वास्थ्यमा समस्या लिएर आउने देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। कुनै पनि किसिमको आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। तपाईँको अष्टम भावमा जाने चन्द्रमाले स्वास्थ्यलाई प्रतिकूलता देखाउँछ। मानसिक रूपमा पनि विक्षिप्तता देखाउँछ र काममा निकै बाधा अडचनहरू रहने भएकोले महत्त्वपूर्ण काम दिउँसो नगर्नुहोला। कर्कट राशि। कर्कट राशिको बिहान छैटौँ स्थान र दिउँसो सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा खराब हुने भएकोले शत्रु बढ्नेछन्। तपाईँलाई चिन्ता पनि बढ्नेछ। आर्थिक नोक्सानीको योग बन्ने देखिन्छ। प्रतिस्पर्धीहरू तपाईँलाई प्रताडित गर्न तयार रहनेछन् भने दिउँसोबाट तपाईँको चन्द्रमा अनुकूल भएर जाने भएकोले प्रेम प्रसङ्ग, दाम्पत्य सुख र व्यापारिक सम्बन्धमा निकै राम्रो देखिन्छ। आर्थिक दृष्टिकोणले निकै राम्रो दिन रहने देखिन्छ दिउँसो र यात्राको योग पनि बन्न सक्ने योग बन्ने देखिन्छ। निकै राम्रो छ दिउँसोको समय। सिंह राशि। सिंह राशिको बिहान बुद्धिस्थान र दिउँसो शत्रुस्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुभयो भने निकै राम्रो दिन रहने देखिन्छ। तपाईँको बिहानको चन्द्रमा अनुकूल रहने देखिन्छ। तपाईँको बौद्धिक क्षमतामा निकै बढोत्तरी हुनेछ। सन्तान सुख प्राप्त गर्न सफल हुनुहोला। तपाईँको महत्त्वाकांक्षा दिन रहनेछ। तपाईँको महत्त्वाकांक्षामा निकै राम्रो दिन रहनेछ। तपाईँ विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको लेखनकला निकै साहित्य तथा निकै राम्रो देखिन्छ भने दिउँसोबाट चन्द्रमा अचानक स्वास्थ्य स्थितिमा कमजोरी लिएर आउनेछ। आर्थिक लेनदेनमा उदारता अलि नगर्नुहोला, किनभने तपाईँलाई आर्थिक दृष्टिकोणले कमजोर दिन रहनेछ दिउँसो पख। अनि स्वास्थ्यमा पनि समस्या, शत्रु बढ्नेछ, प्रतिस्पर्धीहरू पनि बढ्नेछन् र लाभका क्षेत्रहरू घट्ने देखिन्छ। त्यसैले दिउँसो संयमता राख्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशिको बिहान सुखस्थान र दिउँसो बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई बिहानै आर्थिक लेनदेनमा निकै राम्रो दिन रहनेछ। पारिवारिक भेटघाटमा आउने अवसरहरू पनि जुट्नेछन्। त्यस्तै आर्थिक क्षेत्र निकै बलवान रहनेछ। तपाईँले घर घडेरी वाहन सुख जोड्ने तर्खर हुनुहुन्छ भने निकै निकै राम्रो दिन रहने देखिन्छ। दिउँसोबाट चन्द्रमाले झन् अनुकूल प्रदान गर्नुहुनेछ। तपाईँलाई सन्तान सुख प्राप्त हुनेछ। सन्तानले शुभ समाचारहरू सुनाउनेछन्। तपाईँ विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको लेखन कला निकै राम्रो देखिन्छ। साहित्य क्षेत्रमा रुचि बढ्नेछ। महत्त्वाकांक्षा पनि बढ्नेछ र आँटेका काममा सर्वत्र सफलताको बन्ने देखिन्छ र लाभयुक्त दिन रहने देखिन्छ। दिउँसो पख तपाईँले काम अगाडि बढाउन सक्ने अवस्था देखिन्छ। तुला राशि। तुला राशिका लागि भने बिहान पराक्रम स्थान र दिउँसो सुख स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै पराक्रम बढ्नेछ। आँटेका कामहरूमा सफलता देखिन्छ। नयाँ काम पाउने योग बन्ने देखिन्छ। अरू ठुला व्यक्तिले तपाईँको प्रशंसा गर्नेछन्। यात्राको योग पनि भन्ने देखिन्छ। मित्रसँगको सम्बन्ध निकै राम्रो सुमधुर हुनेछ।
त्यस्तै तपाईँको दाजुभाइसँगको सम्बन्ध पनि निकै राम्रो देखिन्छ। ऐतिहासिक सफलताको दिन रहनेछ भने दिउँसोबाट चन्द्रमाले अनुकूल फल झन् दिने भएकोले घर घरेरी वाहन सुख सम्बन्धित कार्यहरूमा तपाईँलाई निकै राम्रो सफलता मिल्नेछ। घरेलु कामकाजमा पनि रुचि बढ्नेछ। आफन्तहरूसँगको सौहार्द वातावरण तपाईँको लागि निकै राम्रो देखिन्छ। करममा दृष्टि पर्ने भएकोले काम बन्ने भन्ने देखिन्छ। तपाईँलाई दिउँसोको समय निकै अनुकूल देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि बिहान धनस्थान र दिउँसो पराक्रम स्थानको चन्द्रमा वाणीमा सफलता तपाईँको बोली र प्रभाव निकै राम्रो देखिन्छ। आजको दिन धनार्जनको क्षेत्रहरू बलवान देखिन्छ। नयाँ आम्दानीका स्रोतहरू फेला पार्नुहोला। निकै राम्रो अरूले विश्वास पनि गर्नेछन्। तपाईँको बोलीमा विश्वास हुने देखिन्छ। दिउँसोबाट पराक्रममा जाने चन्द्रमाले पराक्रम वृद्धि गर्नेछ। आँटेका कामकाजमा सफलता मिल्नेछ। सानो यात्राको पनि भन्ने देखिन्छ। तपाईँको बाहुबल वृद्धि हुनेछ। मानसिक क्षमता र तपाईँको शारीरिक बल पनि निकै उच्च भएर जानेछ। अगाडि बढ्नुहोला। धनुराशि, धनुराशिको लागि बिहान लग्न र दिउँसो वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई बिहानै मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। भोलिको प्रभाव निकै राम्रो रहनेछ। त्यस्तै आर्थिक लेनदेनमा निकै राम्रो सफलता मिल्नेछ। आज तपाईँलाई व्यापार व्यवसायमा पनि उच्च सफलताको बन्ने देखिन्छ। दाम्पत्य सुखमा निकै राम्रो देखिन्छ। ठुला सभा समारोहमा निमन्त्रणा, भोजभतेरमा निमन्त्रणाको योग पनि बन्ने देखिन्छ। तपाईँलाई ठुला भेलाहरूमा पनि निमन्त्रणा हुन सक्छ। त्यस्तै दिउँसोबाट तपाईँको चन्द्रमा अनुकूल भएर धन वाणी स्थानमा जाने हुँदा बोलीमा कदर हुने देखिन्छ। सर्वत्र तपाईँको बोलीको प्रशंसा हुनेछ अनि तपाईँ वाद विवादमा तपाईँको जित हुन सक्ने योग बन्ने देखिन्छ र सर्वत्र तपाईँको लागि तपाईँको ख्याति बढ्ने देखिन्छ। धनुराशिको लागि आज समग्रमा निकै शुभ दिन रहने देखिन्छ। मकर राशि, मकर राशिको लागि भने बिहानको चन्द्रमा कमजोर हुने भएकाले आर्थिक लेनदेन नगर्नुहोला। स्वास्थ्यलाई विचार गर्नुहोला। क्षति तपाईँको आर्थिक नोक्सानीको योग पनि भन्ने देखिन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ अनि धनमाल हराउन सक्ने कुरालाई नकार्न सकिन्न। चोटपटक योग पनि भन्ने भएकोले महत्त्वपूर्ण काम बिहान नगर्नुहोला। दिउँसोबाट तपाईँको चन्द्रमा अनुकूल भएर जाने भएकोले मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। आर्थिक क्षेत्रमा निकै राम्रो लाभदायक योग बन्ने देखिन्छ। दाम्पत्य सुख पनि राम्रो देखिन्छ। व्यापारिक सम्बन्ध राम्रो देखिन्छ। यात्राको योग पनि बन्ने देखिन्छ। तपाईँलाई सर्वत्र सफलताको योग, सम्मानको योग मिल्ने देखिन्छ। दिउँसो तपाईँको लागि निकै अनुकूल चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजनको योग पनि भन्ने देखिन्छ। कुम्भ राशि, कुम्भ राशिको लागि बिहान लाभ स्थान र दिउँसोबाट खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै तपाईँले आम्दानीका नयाँ क्षेत्रहरू फेला पार्नुहोला। नसोचेको लाभ हुने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ। अप्ठ्यारा कामहरूलाई सफलतादायक सिद्ध गर्न सक्नुहुने देखिन्छ। बौद्धिक क्षमताको धनी हुनुहुनेछ। सन्तानले पनि शुभ समाचारहरू सुनाउनेछन्। आर्थिक लाभका क्षेत्रहरू बढ्नेछन् भने दिउँसोबाट अचानक खर्च बढ्नेछ, विवाद बढ्नेछ, हानि हुनेछ। आर्थिक नोक्सानीको योग पनि देखिन्छ। स्वास्थ्यमा पनि अचानक समस्याहरू देखिन्छन्। झुटा आरोप लाग्न सक्छन्। धनमाल हराउन सक्ने अवस्थालाई नकार्न नसकिने भएकोले महत्त्वपूर्ण काम दिउँसो नगर्नुहोला, बिहानै गर्न सक्नुहुने देखिन्छ। मीन राशि, मीन राशिको लागि बिहान कर्मस्थान र दिउँसो लाभस्थानको चन्द्रमा हुनुहुन्छ। कर्मस्थानको चन्द्रमाले नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। उच्च स्थान हासिल गर्न सफल हुनुहोला। ठुला व्यक्तिले तपाईँलाई भरोसा गर्नेछन्। आज कर्मठ दिन रहनेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले राज्यले तपाईँको भावना बुझेर काम गर्ने देखिन्छ। दिउँसोबाट चन्द्रमा लाभ स्थानमा जाने भएकोले महत्त्वपूर्ण लाभका क्षेत्रहरू तपाईँले फेला पार्नुहोला। वैदेशिक क्षेत्रबाट पनि आम्दानी गर्न सफलता मिल्ने देखिन्छ। आर्थिक क्षेत्रबाट निकै राम्रो सफलता मिल्नेछ। आज मानसिक रूपमा पनि सफलता मिल्नेछ भने आर्थिक क्षेत्रमा पनि सफलता मिल्नेछ र तपाईँलाई शारीरिक रूपमा पनि निकै बल प्राप्त हुनेछ र सर्वत्र आज तपाईँको लागि कर्मठ र लाभयुक्त दिन र आम्दानी बढ्ने दिन रहने देखिन्छ। मीन राशिको लागि निकै शुभ दिन रहने देखिन्छ। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।